कहाँ गएछ यतिखेरसम्म आउँदैन।
खै बाटोमा फुलाउँदै आउला, आउँदै होला।
भोक लागिसक्यो, भोक लागिसक्यो, के गर्नु?
एकछिन पर्खिन पर्खि, सँगै खानुपर्छ।
आधी घन्टा पर्खी भनेको एक घन्टा भइसक्यो।
खै के गरेछन् तिनीहरू? ऊ त्यहाँ हेर, हो तिनीहरू होइन।
आम्मामामा, बल्ल आइपुग्यो। तिमीहरूको आउने टाइम यही हो।
एक घन्टा भइसक्यो पर्खेको।
आउँदा आउँदा बाटोमा ढिलो भयो।
आउनु त छिटै खोजेको, तर के गर्ने?
पार्टी दिन्छु भनेको यही हो।
त दिन्छ, तर के खाने? जे जे दिन्छ त्यही त्यही खाने।
त खाना आएको, जे जे दिन्छ त्यही त्यही खान्छु।
के के खाने? म छँदैछु नि। के के खाने माग न, म छँदैछु नि।
मैले त पछि लागेको छैन है।
म भइसकेको चिन्ता।
तिमीहरू गफ गर्ने मात्र गर्ने कि खानेकुरा पनि माग्ने?
कि चाउमिन खाने कि तोम्बा खाने कि मोमो खाने?
खानु नपाएको जस्तो नगरे।
चुप लाग, खाना जन्मेको।
ल के के खान्छौ माग न।
म त चाउमिन खानु।
जति खान्छस् खा, म भइन्जेल।
वेटर।
हजुर भन्नुहोस्, के ल्याइदिउँ?
के के छ खानेकुरा ल्याइदिनु। पार्टी भनेर ल्याएर चिया पो खुवाउँदैछ।
ओ यो वेटर त हामीसँगै पढेको होइन, पढेको जस्तो लाग्छ त।
त्यस्तै लाग्यो मलाई पनि।
तिमीहरूको साथी कति पढेको? पढेर ठुलो मान्छे बन्ने भन्दै थियो त।
भेटेको 3-4 वर्ष भइसक्यो, अहिले त वेटर गरिरहेछ।
होइन, जे भए पनि तिमीहरूलाई के भयो? आफू उसको काम गरिरहेछ त उसले।
अरे तिमी त एलिसा होइन, पहिला हामीसँगै पढेको होइन, चिन्यौ मलाई? बस न बस, गफ गर्नुपर्छ।
पढेर ठुलो मान्छे बन्ने मान्छे त यहाँ पो रहेछ त।
ठुलो मान्छे बन्ने भनेर त आज त वेटर पो बनिरहेछ त। त्यही भने यो काम त कामै हो नि, साथीलाई नजिस्काउ न।
मेरो साथी उहाँ दिपेन।
नमस्ते।
अनि उहाँ मेरो साथी सृष्टि।
नमस्ते।
उहाँ चाहिँ मेरो साथी एलिजा।
नमस्ते।
अनि उहाँ चाहिँ सिभिल इन्जिनियर हुनुहुन्छ। अनि उहाँ कलेजको लेक्चर गर्नुहुन्छ। अनि उहाँ भर्खर युकेबाट आउनु भएको। म अस्ट्रेलियाबाट आएको 3 दिन भयो। अनि तिमी चाहिँ के गर्छौ?
वेटर नै गरिरहेको छु, वेटर नै होला नि। त सेलरी 50,000।
म चाहिँ दुई दिन आएर कलेजबाट चाहिँ खासै धेरै पनि आउँदैन, 60-70 हजार चाहिँ आउँछ।
मेरो त उतै बिजनेस छ। अब म पनि नयाँ बिजनेस गर्दैछु। ल अब जाने होइन?
जाने होइन, बिल दिनु न त्यसो भए।
ओ my God, मैले त पर्सै ल्याउन भुलेछु। ल के गर्ने?
मसँग त छैन।
ला मसँग पनि छैन।
तिमीहरू चिन्ता नगर, बिल म पे गरिदिन्छु। खासै ठुलो जागिर त छैन मेरो, तर यहाँको चाहिँ म जिल्ला अधिकृत हो। तिमीहरूलाई केही साह्रो गाह्रो भयो भने मलाई सम्झिँदा हुन्छ।
जाउँ जाउँ।